तिमी कता छौ? म तिम्रो लागि तर्पिरहेको छु चमेली। यता छ कि उता छ कि कता छ? फेरि यहीँ आइपुगेछ त। यसो गरे ट्रान्सफर भएन भने नि कलाकार बन्न कोही पनि आउन सक्दैन।
हो।
कतिपय मान्छेले सङ्घर्ष गरे, यो गरे, त्यो गरे भनेर एकैचोटि हिरो बन्ने हिरोनी बन्छ नि। यो कुनै डान्स बारबाट नै आएको हो क्या। तपाईँले त हेर्नु भएको छ, म तपाईँहरूको धेरै स्वागत गर्छु। अर्जुनको लाटबाट कहाँ भाग्नुहुन्छ?
त्यति बेला हामीले यो चलचित्र विकास बोर्डको भवनमा चाहिँ दुईटा दुईटा यो खानेकुराको प्याकेट बोकेर चाहिँ नक्कली नारायण त्रिपाठीलाई भेटाएका छौँ।
नक्कली होइन, कहाँ डुप्लिकेट नारायण त्रिपाठीको चेलो भन्छ न, नक्कली भन्ने त सुहाउँदै सुहाउँदैन।
के छ यो, के बोक्नु भएको छ
यो चाहिँ चिकन खाजा खाने, यो चाहिँ भेज खाजा।
आज, के को लागि यहाँ?
यहाँ चाहिँ एउटा कलाकार, सबै कलाकारलाई भेट्ने मौका पाएँ अनि फिल्म पनि हेर्ने मौका पाइरहेको छु। राम्रो छ जोस, अहिले नेपालमा राम्रो राम्रो फिल्महरू बनिरहेछ। जो एकदम प्रगति भइरहेछ नेपालमा।
तपाईँलाई पनि कलाकारिताको चाहिँ सोख छ होइन, कलाकार बन्ने?
बच्चादेखि सोच। अहिले मैले भद्रगोल भन्ने सिरियल पनि खेलिरहेको मौका पाएछु। त्यसमा चाहिँ कमेडी छ मेरो।
के छ त एउटा यसो डायलग
एउटा डायलग बोलिदिनु न एउटा यसो अलिकति।
मैले जुनै पनि इन्टरभ्यू दिँदाखेरि हजुरले, पत्रकार सरहरूले जसले पनि मलाई इन्टरभ्यू दिँदाखेरि म चाहिँ पहिला दुइटाको चाहिँ गर्ने मेरो एकदम सोख हुन्छ है। पहिला राजेश दाई अनि सेकेन्डमा नारायण त्रिपाठी गुरुबा।
ल जाओस् न त, महानायक राजेश हमाल।
अब नारायण त्रिपाठी गुरुबा दुईटा दुईटा के बोके भन्नुभयो होला। एउटा भेज, एउटा चिकन खाजा खाइरहेको छु। अहिले त नापेको मात्र छु, कटिङ गर्ने बाँकी नै छ। अहिले उता कटिङ गर्ने होइन कि यतै कटिङ गर्ने? यो चाहिँ
भेट्नु भएको छ नारायण त्रिपाठीलाई?
नारायण त्रिपाठी गुरुबालाई चाहिँ यसरी म कलाकारमा म बच्चादेखि एकदम सोख छु।
म के छ?
म बच्चादेखि एकदमै फिल्मको किडा हो। तर अहिले चाहिँ के छ त भन्दाखेरि मान्छेमा अहिले तिनवटा चिजमा गुण हुनुपर्ने छ। एउटा चाहिँ पढाइ, एउटा पैसा, एउटा सपोर्ट हुनुपर्छ।
के छ त तपाईँसँग?
यसमा मसँग केही पनि छैन। मैले त्यही पनि गर्दैछु, हिँड्दैछु, ठेस खाइरहेको छु, गर्दैछु। कति बेला वाह वाह हुन्छ, कति बेला छ्या छ्या पनि हुनसक्छ।
काम चाहिँ के गर्नुहुन्छ
अनि विवाह?
म बेलुका डान्स बारमा नाच्छु।
ए
यो डान्स बारमा धेरै जस्तो कलाकार अहिले नयाँ नयाँ जतिको कलाकार छ नि, एक दुईजना छन् त्यस्ता।
तपाईँको सोख चाहिँ के त, हिरो बन्ने नै हो?
म त हिरो बन्दैन, म हिरो बन्ने लायक पनि छैन, हाइट पनि छैन, फिगर पनि छैन।
त्यसो नभन्नु न, दयाहाङ सरलाई हेर्नुहोस्।
दया सरको त मैले दयासँग चाहिँ दया हिरो छ नि जुन, उहाँलाई चाहिँ नराम्रो भन्नु मिल्दैन।
हजुर।
मलाई चाहिँ एउटै स्टेप लाग्छ, एउटै स्टेप भने मतलब एक्टिङ साइटिङ केही पनि छैन, एउटै डाइलग छ कि, बुझ्नुभयो?
के लाग्छ
त्यो हेर्ने नजर हुन्छ दर्शक।
तपाईँ चाहिँ के हुने त त्यसो भए? अनि
म चाहिँ मैले भनिसकेँ नि, मैले इन्टरभ्यूमा जहाँ पनि मलाई इन्टरभ्यू दिन आउँदाखेरि म दुईजनाको चाहिँ म एकदमै फ्यान हो भनिसकेको छु है।
उहाँकै मात्रै एक्टिङ गर्नुहुने फिल्ममा पनि?
पछि होइन, फिल्ममा नगर्ने, फिल्ममा चाहिँ कस्तो भने डाइरेक्टरहरूले जुन अब के रोल राखेको छ त मलाई, पागलको रोल राखेको छ कि होइन, लाटोको रोल राखेको छ कि,
तपाईँको आफ्नो चाहिँ छैन? आफ्नो चाहिँ ल ल अब यो पागल भएर, पागल प्रेमी भएर प्रेमिकालाई प्रस्ताव राख्नुहोस्।
एकचोटि हेरौँ न त अलिकति तपाईँको कलाकार।
ल
पागलको त अब पागलको रोल राखे पनि त्यही अनुसारले गर्नु पर्यो, लाटोको रोल गर्ने यो पनि हुन्छ लाटोको,
ए फर्केर आउनुभयो।
यो लाटोको स्टेप।
ल एउटा पागल प्रेमी भएर ल
पागल प्रेमीको गर्नु न त, प्रेमिकालाई चाहिँ तपाईँले गुमाउनु भयो अरे लगभग।
प्रस्ताव। तपाईँ त ठाउँको ठाउँ आफ्नो कलाकारिता देखाउन सक्ने मान्छे भनेर सुनेको थियो। ल त
ठाउँको ठाउँ त सक्दैन, त्यो मयौ भन्नेले पनि सक्दैन, होइन त सर?
प्रस्ताव राख्नुहोस् न त प्रेमिकालाई।
म नारायण त्रिपाठी गुरुबाको गर्छु भनेको छु है। यो नारायण दाइको
अस्ति एउटा भिडियोमा तपाईँले ढोक्दै हुनुहुन्थ्यो एकजनालाई,
शर्मिला दिदीलाई, शर्मिला वाइफाईलाई हाम्रो गुरुबाले पो हानेछ। ए त्यो मलाई दुई तिनजना नै भनेछ त्यसरी खुट्टै किन ढोकिहाल्यो भन्यो। त्यो चेलीबेटी हो, अरूको न 10जनाले राम्रो मान्छ भने 10जनाले नराम्रो मान्ला, त्यो आफ्नो ठाउँमा छ। मलाई दुःख पर्दाखेरि, मलाई खान नपाउँदाखेरि 1000 रुपियाँ ल भाइ भनेर सहयोग गर्ने मान्छे नै भगवान् हो के।
त्यो भनेको शर्मिला वाइबाले तपाईँलाई सहयोग गर्नुभएको छ।
अब मैले त्यो दिदीको खुट्टै ढोक्दा के भयो त? खुट्टा मात्र होइन, ढोकिरहेको छु त म खुट्टा।
गजब गजब।
काठमाडौँ आएको 21-22 वर्ष भइसक्यो। यो डान्स बार नभएको भए त यहाँ त काम गर्नै सक्दैन नि, राम्रो काम त पाउँदै पाउँदैन, कि ज्यामी काम गर्नु पऱ्यो, भारी बोक्नु पऱ्यो, एकदमै दुःख गर्नु पऱ्यो। यहाँ डान्स बारमा के छ त भने आफूसँग जति कला छ नि, खुबी छ नि, त्यहाँ देखाएर अनि बल्ल कलाकार क्षेत्रमा आउने रहेछ कि। यो डान्स बार नभएको त मरेर आफ्नै उकाली ओह्राली गर्दै आफ्नै गाउँतिर लाग्नु पर्यो। अहिले मेरो आमा चाहिँ लास्टै समस्यामा छन् होइन। त्यहाँको पत्रिकाहरू त्यो मोबाइलमा खिच्दै उहाँको चाहिँ मजाक उडाए जस्तो होइन। अनि यसो एक दुई बोरा यसो 100-200 रुपियाँ दिएर चामल सामल बाँडे जस्तो गरेर त्यो खिचेर हालिदिन्छ।
चामल
म कतिजना हेरिरहेको छु। अनि मेरो आमाले मैले सेवा गर्न नपाएर दुःख पाइरहेको छु।
के हो, के हो आमा भएको के हो?
आमा अहिले सिरिस्त बिरामी हुनुहुन्छ, एक्लै हुनुहुन्छ। उहाँ चाहिँ मसँग पैसा नभएर उहाँ जानु पाएको छैन कि। म आमा जस्तो संसारलाई ढुङ्गालाई पूजा गरेर त्यो भगवान्लाई धर्म मान्छ नि, त्यो गलत कुरा हो। आमा बाउले पूजा गरे पनि धेरै एकदम मन आनन्द हुन्छ।
के भएको हो त खास भन्नुहोस् त, के भएको हो खास?
बस्ने ठाउँ छैन, बिरामी हुनुहुन्छ महेन्द्रनगर।
कुन ठाउँ हो? कुन महेन्द्रनगर?
महेन्द्रनगरमा हुनुहुन्छ। अहिले म अस्ति त्यो इन्टरभ्यूमा पनि मैले भनेको छु नि, 10-5जनाले के भनेको छ भने, एउटाले त मलाई ए गोटे कोदो र अनि त्यो खन्ने हुन्छ के भन्छ हजुर, कोदालो बोकेर बारी खनेर पनि आफ्नो आमालाई पाल्न भन्यो।
कोदालो।
यदि कोदालो खनेर त्यो कोदालो बोकेर जाने मेरो बारी भएको भए म के गुवा गुवा माग्छु? मेरो जग्गा जमिन भइदिए, त्यो बारी भइदिए म भन्दै भन्दैन, म आफ्नै बारीमा गएर काम गरेर भए पनि म आमालाई पालिहाल्छु। तर एउटा यसरी पठाएको छ कि एउटा दाइले, को दाइ हो त्यस्तो भन्ने मान्छेले त काम दिनु पऱ्यो नि, काम दिलाउनु पऱ्यो नि। जग्गा त्यसकै बारीमा भयो भने खनेर भयो भने म आमा पाल्छु भनेको छु कि।
अहिले आमा चाहिँ कहाँ बस्नुहुन्छ त?
महेन्द्रनगर एक्लै हुनुहुन्छ, बिजोग छ आमाको,
कोसँग बस्नुहुन्छ? अरू दाजुभाइ छैन?
छैन। त्यो एउटा दाइ भाउजू भएर के गर्ने, उनीहरूले सेवा गर्ने माया गर्दैन, के को दाइ भाउजू हो? आमा अहिले बिजोगमा हुनुहुन्छ। त्यसले म यहाँ दुःख गर्दैछु, मिहिनेत गर्दैछु। एक दिन एक दिन मेरो सोचेको पुरा हुन्छ, लिन जान्छु आमालाई।